बाहिरी नजिरबाट हेर्दा हाल रवि लामिछानेमाथि लागेको सहकारी मुद्दा र उनलाई यसभन्दा पहिले लागेका मुद्दालाई केही औलाएर विस्तृत रूपमा यस भिडियोमा प्रस्तुत गरिएको छ। रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नुभन्दा पहिले र हालसम्मका गतिविधिबारे आउनुहोस् चर्चा गरौँ।
यदि रवि लामिछाने
राम्रो हुँदैन। भोलि अब रवि लामिछाने यत्तिकै सकियो भने त कैयौँ मान्छे सकिएका पनि छन्। अब त्यो भयो भने त अर्कै कुरा भयो।
तिहाईको यो सरकारलाई हेक्का रहोस् कि रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, बेचिएका मान्छेहरूलाई बचाएर राजनीतिमा आएको।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ।
त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
यहाँ बुझौँ, तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि?
होइन, तथ्यको आधारमा हो।
होइन नि? तपाईँको तथ्य, प्रमाण, नजिर, तर्क, व्याख्या अथवा
कहीँ एउटा सिङ्गल प्रमाण भएको भए पनि यसको अर्कै हुन्थ्यो।
हो, यो सबै प्रतिवेदन तथ्यका आधारमा बनेको भने तथ्यले के भन्छ भने रवि लामिछानेले सहकारीको रकम लिएको छैन।
हो, आफूले लिएको
आफूले व्यक्ति भने मैले व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन।
छैन।
सञ्चारकर्म छाडेर राजनीतिमा लागेका रवि लामिछाने 2079 असार 7 गते आफ्नो नेतृत्वमा नेपाली राजनीतिमा प्रवेश गरेका थिए। 2079 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गरेका लामिछानेले पार्टीको चिन्ह घन्टी पाएका थिए। नेपालमा बढ्दो भ्रष्टाचार, बेरोजगार, युवा शक्ति विदेश पलायन, खेतबारी बाँझो हुने, जनताको आवास जस्ता समस्या र शिक्षा स्वास्थ्य नपाएर सिर्जित समस्या सम्बोधनकै लागि लोकतान्त्रिक पद्धतिमा लामिछाने समस्या समाधानको लागि आफ्नो पार्टी जनताको हितमा हुनेमा जोड दिएका थिए। पार्टी खोलेको 6 महिना नपुग्दै 2079 मङ्सिर 4 गतेको प्रतिनिधि सभा निर्वाचनमा उनी चितवन 2बाट सदस्यमा निर्वाचित भएका थिए। नेपाली काङ्ग्रेसका निवर्तमान राज्यमन्त्री उमेश श्रेष्ठ र नेकपा एमालेका कृष्ण भक्त पोखरेललाई 34,312 मतले पराजित गर्दै लामिछाने विजयी भएका थिए। उनले 49,264 मत प्राप्त गरेका थिए। चुनावपछि उनको पार्टीले पुष्पकमल दाहाल प्रचण्डको लागि मनोनयन र समर्थन गरेको थियो। लामिछाने सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपप्रधान सहित गृहमन्त्रीमा 11 पुस 2079मा उनले शपथ लिएका थिए। मन्त्री बनेको 32 दिन अर्थात् 2079 माघ 13मै लामिछानेलाई सर्वोच्च अदालतले अमेरिकाको नागरिकता र पासपोर्ट परित्याग गरे पनि लामिछानेले नेपाली नागरिकता लिने प्रक्रिया सुरु नगरेको भन्दै संसद बन्न अयोग्य ठहर गर्यो। सर्वोच्च अदालतमा कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संवैधानिक इजलासबाट फैसला हुन्छ र उनको उपप्रधान एवं गृहमन्त्री पद जान्छ। उनको पार्टीको अध्यक्ष र संसद पद पनि गएको थियो। लामिछानेले नागरिकता प्राप्तिको लागि आफ्नो कागजात लिएर काठमाडौँ जिल्ला प्रशासनमा गएका थिए। लामिछानेले 2050 सालमा लिएको नागरिकता नम्बर नै उल्लेख भएको नागरिकता काठमाडौँ जिल्ला प्रशासनबाट 2079 माघ 15मा पुनः प्राप्त गरेका थिए। रवि लामिछानेको रिक्त पदमा 2080 वैशाख 10 चितवनमा उपनिर्वाचन हुन्छ। उपनिर्वाचनमा रवि लामिछाने 54,175 मतसहित विजयी हुन्छन्। रवि लामिछाने पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदमा उनी 2080 फागुन गते दोस्रो पटक उपप्रधान सहित गृहमन्त्री बनेका थिए। 2081 असार 30 गते नेकपा एमाले र नेपाली कङ्ग्रेसबीच नयाँ सरकार बन्ने भएपछि लामिछाने नेतृत्वको पार्टी सरकारबाट बाहिरिएको थियो। युवाहरूको ढुकढुकी बनेको एक प्रखर नेताको रूपमा स्थापित रवि लामिछानेले भ्रष्टाचार निवारणका लागि ठूलो साहसका साथ देशमा शान्ति अमन चयनका लागि योगदान दिएका छन्। 2081 कार्तिक 2 गते लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा कास्की प्रहरीले पक्राउ गर्यो। लामिछाने गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुँदा सहकारी संस्थाको रकम अपचलन गरेको उनीमाथि आरोप लाग्यो। आफूले कुनै गलत कार्य नगरेको र आफू निर्दोष रहेको लामिछाने बताउँछन्।
कम्पनीमा आएको पैसा कम्पनीको एमडी भइसकेपछि कम्पनीका मान्छेहरूलाई अब त्यो कम्पनीमा अब विशेष गरेर मिडियामा काम गर्ने अन्य मान्छे साथीहरूदेखि लिएर पत्रकार साथीहरूलाई तलब दिनलाई अब तलब गोर्खा मिडियाले नदिए त अर्को मिडियाले दिने त होइन, त्यो त दिनै परिहाल्ला। त्यो आन्तरिक आइसकेपछि त्यहाँभित्र मैले अनियमितता गरेको भए त्यो ल्याउनमा मेरो भूमिका काहीँ पनि छैन भन्ने कुरा स्पष्ट भइहाल्यो। त्यो आएको कसो लगानीकर्ताले ल्याएको रकमको स्रोत हेर्ने अथोरिटी मलाई हुँदैन। लगानीकर्ताले कस्तो रकम ल्यायो, त्यो सही थियो गलत थियो, त्यो हेर्ने निकायहरू छन्, त्यो मलाई मेरो जानकारीमा हुने कुरा पनि भएन।
कास्की, रूपन्देही, चितवन, काठमाडौँ, वीरगञ्ज र नेपालगञ्जमा रहेका 5वटा सहकारीको रकम हिनामिना पारेको उनीमाथि आरोप लागेको थियो।
पोखरा स्थित सूर्यदर्शन सहकारीको मुद्दामा कास्की जिल्ला अदालतले उनलाई 65 लाख धरोटीमा छाड्ने आदेश दिएको थियो। 83 दिन प्रहरी हिरासतपछि थुनामुक्त बनेका लामिछानेलाई कास्की लगत्तै काठमाडौँमा रहेको स्वर्णलक्ष्मी सहकारी छानबिनमा मुद्दा परेको थियो। काठमाडौँ जिल्ला अदालतले उनलाई 60 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। काठमाडौँ पश्चात उनलाई बुटोल उपस्थित गराइएको थियो। कास्की र काठमाडौँमा जस्तै बुटोलको सुप्रिम सहकारीको मुद्दामा पनि राजसभा सभापति रवि लामिछाने विरुद्धको बहसमा रूपन्देहीको इजलासमा सरकारी वकिलहरूको लर्को लागेको छ। रविलाई थुनामा पठाउनु पर्ने बहस गर्न बिहिबार जिल्ला सरकारी वकिलको कार्यालय नै खाली हुने गरी मात्रै होइन, उच्च सरकारी वकिलको कार्यालय बुटोलबाट पनि थप जनशक्ति इजलासमा पुगेका थिए। यसलाई रवि पक्षधरले सरकारी छायाको संज्ञा दिएका छन्। शुक्रबार पनि लामिछानेको बहस नसकेकाले मुद्दा हेर्दा हेर्दैमा राखिएको छ।